सदाबहार नायक भुवन केसीको निर्माण र चलचित्र ऐश्वर्यका निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्माणाधीन चलचित्र क्याप्टेनमा चलचित्र ऐश्वर्यमा खलपात्रको भूमिकामा अभिनय गरेपछि एकाएक चर्चामा आउन सफल अभिनेता प्रशान्त ताम्राकारलाई पनि अनुबन्धित गरिएको समाचार प्राप्त भएको छ। अहिलेका सुपरस्टार अनमोल केसीको मुख्य भूमिका रहेको उक्त चलचित्रमा ह्यान्डसम भिलेनका रूपमा चिनिँदै आएका अभिनेता प्रशान्तलाई नेगेटिभ रोलमा देख्न पाइने पनि समाचार स्रोतले बताएको छ। चलचित्र क्याप्टेनमा अभिनेता प्रशान्त ताम्राकारलाई अनुबन्धित गरिएको कुराको पुष्टि गरेका चलचित्रका निर्देशक दिवाकर भट्टराईले प्रशान्तको भूमिकाको विषयमा भने खासै बोल्न नचाहेको बताइएको छ। अनमोल केसीको साथमा नवनायिका उपासना सिंह ठकुरी र प्रियङ्का एमबीले यसै चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गर्दैछन् भने चलचित्रमा अभिनेता सरोज खनालको पनि मुख्य भूमिका रहेको छ। चलचित्र क्याप्टेनमा पूर्वको एउटा सानो गाउँबाट राष्ट्रिय फुटबल खेलको विजेतासम्म बनेका एक युवकको सङ्घर्षको कथा रहेको बताइएको छ। जेठ 11 गतेबाट प्रदर्शनमा आउन लागेको हरर नेपाली चलचित्र सुनकेसरीमा समावेश एक रोमान्टिक गीतको भिडियोलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। कलाकार सन्नी ढकाल र लौरेनमाथि फिचरिङ गरिएको मायाले छोई बोलको गीतमा सङ्गीतकार कालीप्रसाद बास्कोटाको सङ्गीतमा तयार भएको छ भने गीतमा सनु पौडेलको स्वर रहेको छ। अभिनेता निर्देशक अर्पण थापा निर्देशित चलचित्र सुनकेसरीमा सन्नी र लौरेनसँगै रिचा शर्मा, रविन्द्र झा लगायत कलाकारहरूको अभिनय रहेको छ। भीम नेउपाने, रिचा शर्मा, शर्मिला सापकोटाको सहकार्यमा निर्माण भएको उक्त चलचित्रमा कथा निर्देशक थापाकै रहेको छ। अभिनेता तथा लेखक खगेन्द्र लामिछाने अभिनीत चलचित्र डमरुको डन्डीबियोले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भएको बताइएको छ। समाचार स्रोतका अनुसार गत शुक्रबारबाट प्रदर्शनमा आएको उक्त चलचित्रले प्रदर्शनमा आएको पहिलो दिन 50% को अकुपेन्सी र शनिबार 80% को अकुपेन्सी व्यवहार गरेको पनि बताइएको छ। स्रोतका अनुसार शनिबार दिउँसो राजधानीका गोपीकृष्ण, अष्टनारायण, गुण, गङ्गा लगायतका हलहरूमा दर्शकहरूको चाप उच्च रहनुका साथै Kumari, Big Movies, F Cube, Cine डिसेप, BSR, Q cinema लगायतका मल्टिप्लेक्समा पनि शनिबारको अधिकांशको सो हाउसफुल रहेको बताइएको छ। त्यसैगरी मोफसलमा चितवन, पोखरा, बुटोल, दमक, बिर्तामोड, धरान, इटरीमा पनि चलचित्र डमरुको डन्डीबियो हेर्ने दर्शकहरूको चाप राम्रो रहेको पनि बताइएको छ। निर्देशक छेतन गुरुङको निर्देशनमा निर्मित चलचित्रमा खगेन्द्र लामिछाने, अनुप बराल, मेनुका प्रधान, आशान्त शर्मा, अङ्कित खड्का, लक्ष्मी बर्देवा, बुद्धि तामाङ, इङ्गी होपो सुनुवार लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै उक्त चलचित्रले निर्माण पक्षले आयोजना गरेको प्रेस सोबाटै चलचित्रले प्रशंसा कमाउन सफल भएको थियो। चलचित्रकर्मीहरूको बाक्लो उपस्थित रहेको प्रेस सोमा झरना थापा, उनका श्रीमान सुनिल थापा, अभिनेता प्रशान्त ताम्राकार, निर्देशक प्रदीप भट्टराई, कलाकार तथा निर्माता रविन्द्र सिंह बनिया, निर्देशक दिवाकर भट्टराई लगायतको उपस्थित रहेको थियो भने चलचित्र हेरिसकेपछि अधिकांश चलचित्रकर्मीले चलचित्र राम्रो बनेको बताएका थिए। निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्माण भइरहेको चलचित्र चङ्गाचेटको सम्पूर्ण छायाङ्कन सकिएको समाचार स्रोतले बताएको छ। निर्देशक खनाललाई छायाङ्कनको लागि छुट्याएको समयभन्दा अगाडि नै छायाङ्कन सक्ने निर्देशकको रूपमा पनि चिनिने गरिन्छ। निर्देशक खनालले चलचित्र चङ्गाचेटको छायाङ्कन समय 2 महिना राखिएकोमा निर्देशक खनालले उक्त चलचित्रको छायाङ्कन 36 दिनमा सकाएका छन्। साथै स्रोतका अनुसार निर्देशक खनालले यसअघि निर्देशन गरेका चलचित्र पशुपति प्रसादको छायाङ्कन पनि 13 दिनमा नै सकिएको बताइएको छ। समाचार स्रोतका अनुसार रातिको 11 बजेपछि छायाङ्कन नगर्ने निर्देशक खनालले चलचित्रको छायाङ्कनमा सोचे भन्दा छिटो सक्नुमा फ्लोरमा जानुभन्दा अगाडिको तयारी, छायाङ्कनमा आफूलाई चाहिने सर्ट र दृश्य पक्का गरेर मात्र छायाङ्कन सुरु गर्नु, अनावश्यक दृश्य नखिच्नु र कलाकार, प्राविधिक र टिमको मेहनतले यो सम्भव भएको बताएका छन्। चारवटा गीतहरू समावेश गरिएको उक्त चलचित्रलाई निर्माता माधव वाग्लेले निर्माण गरेका छन्। चलचित्र चङ्गाचेटमा आयुष्मान देशराज जोशी, प्रियङ्का कार्की, परमिता आर्यल राणा, सुरक्षा पन्त लगायत कलाकारहरूको मुख्य भूमिका रहेको छ। निर्देशक सुदर्शन थापा र नायिका पूजा शर्माले निर्माण गरेको चलचित्र रामकहानीमा समावेश गीत तिम्रो लागि म छुलाई युट्युबमा 10 लाख भन्दा धेरै पटक हेरिएको छ। गत सोमबार चलचित्रको प्रचार प्रसारको क्रममा बुढा सुब्बा म्युजिकको युट्युब च्यानलबाट सार्वजनिक गरेको चलचित्र रामकहानीमा समावेश गीत तिम्रो लागि म छुले छोटो समयमै नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जित्न सफल भएको हो। भाद्र 22 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रामकहानीको सार्वजनिक गरेको उक्त तिम्रो लागि म छु बोलको गीतमा शब्द तथा सङ्गीत अर्जुन पोखरेल र गायिका अन्जु पन्त र गायक सुगम पोखरेलको स्वर रहेको छ। कलाकार तथा समाजसेवी धुर्मु सुन्तलीले बनाएको रौतहटको एकीकृत नमुना बस्तीमा छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक कविराज गतराजले नृत्य निर्देशन गरेका छन्। जुन भिडियोमा नायिका पूजा शर्मा, नायक आकाश श्रेष्ठ, कलाकारहरू केदार घिमिरे, जितु नेपाल, विल्सन विक्रम राई र लोक विक्रम मल्लमाथि फिचरिङ गरिएको छ। निर्माण कार्यदेखि नै चर्चा परिचर्चा बटुल्न सफल उक्त चलचित्र रामकहानीको सार्वजनिक गरिएको तिम्रो लागि म छुलाई यो समाचार तयार पार्दासम्म 10,50,000 भन्दा धेरै पटक हेरिसकिएको छ।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, छोडिदेऊ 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 जोडिदेऊ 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 छोडिदेऊ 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 जोडिदेऊ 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 जोडिदेऊ। जग्गा धनीमा तिम्रै नाउँ ओ भरिदिउँला, ओ भरिदिउँला।
यो दिल राजीनामा पास गरिदिउला, गरिदिउला।
झुक्क्याउने कुरै छैन, छल कपट हुँदै होइन, ढुक्कले यो दिलमा बसाइ सर, सानो एउटा बनाएर घर,
सानो एउटा बनाएर घर।
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ,
तिम्रो लागि म छु त्यो दुनियाँ छोडिदेऊ।
यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ, यो दिलमा छ लाल पूर्जा घरबार जोडिदेऊ।
चलचित्र मालिकाको छायाङ्कन सुरु भएको छ। नायिका रेखा थापाको रेखा फिल्म्सको ब्यानरबाट निर्माण गरिन लागेको र रेखा फिल्म्सको पाँचौं प्रस्तुति रहेको चलचित्र मालिकाको आज सोमबार पशुपतिमा पूजाआजा गर्दै बालुवाटारबाट चलचित्रको छायाङ्कन सुरु गरिएको पनि बताइएको छ। नायिका रेखा थापाको नै निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र मालिकाको पहिलो दिन छायाङ्कन बालुवाटारमा आउटडोर सर्ट भएको बताइएको छ। स्रोतका अनुसार करिब 10 दिनको काठमाडौँको सुटिङ सकिएपछि चलचित्रको छायाङ्कन गर्न निर्माण टिम कोहलपुर र जाजरकोटमा जाने तयारीमा रहेको पनि बताइएको छ। चलचित्र मालिकामा नायिका तथा निर्देशक रेखा थापा र नरबहादुरसँगै जाजरकोटकी 14 वर्षीय बालिका कमला ओलीको मुख्य भूमिका रहने बताइएको छ। नायिका तथा निर्देशक रेखाको आफ्नै कथा र कन्सेप्ट रहेको उक्त चलचित्र व्यक्तिको सोच परिवर्तनको विषयमा आधारित रहेको बताइएको छ। कार्तिक 21 गते लक्ष्मी पूजाको दिनबाट प्रदर्शनमा ल्याउने सोच चाहिँ फ्लोरमा गएको उक्त चलचित्रमा रामशरण उप्रेतीको छायाङ्कन, सुरेश अधिकारीको सङ्गीत रहेको छ। विश्वकै कान्छा निर्देशक सौगात विष्टको निर्देशनमा निर्माण भएको चलचित्र हैरानको ट्रेलरलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। कमेडीको साथसाथै एक्सनलाई समावेश गरिएको उक्त सार्वजनिक गरेको ट्रेलरमा चलचित्रका प्रमुख सबै पात्रहरूलाई देखाइएको छ। जेठ 4 गते प्रदर्शनमा आउन लागेको चलचित्र हैरानमा सत्यराज आचार्य, गज विष्ट, मोहम्मद वसिम राजा, सागर लम्साल, निस्मा घिमिरे, सरोज खनाल, बुद्धि तामाङ, पुष्प रेग्मी, एन्जल राई, आरोही शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। डान्स फेभरको ब्यानरमा निर्माण भएको चलचित्र हैरानका निर्मातामा मुक्ति कले, सृष्टि घिमिरे, डाक्टर वाइएल लामा रहेका छन् भने सम्झना पोखरेल कार्यकारी निर्माताको रूपमा रहेकी छिन्। गम्भीर विष्टको कथा तथा कोरियोग्राफी रहेको उक्त चलचित्रमा चन्द पन्तको द्वन्द्व, सत्यराज आचार्य, स्वरूपराज आचार्य, किरण कडेल, राजन इशान र सन्तोष श्रेष्ठको सङ्गीत रहेको छ। बलिउड चलचित्र अनाडी, राजा हिन्दुस्तानी, दिल तो पागल है, अन्दाज, बेबी नम्बर 1, जीत, फिजा, रिश्ते, मुकाबला लगायत चलचित्रहरूमा अभिनय गरी आफ्नो अभिनय कलाले करोडौं चलचित्र प्रेमी दर्शकहरूको मनमा राज गर्न सफल बलिउडकी चर्चित अभिनेत्री करिश्मा कपुर यति बेला नेपाल आएकी छिन्। समाचार स्रोतका अनुसार सोमबार बिहान 8:30 नेपालको त्रिभुवन विमानस्थलमा अवतरण गरेकी नायिका करिश्मा कपुरले आज दिउँसो राजधानीको दरबार मार्गमा रहेको मेरीगोल्ड ज्वेलर्सको उद्घाटन गर्ने कार्यक्रम रहेको बताइएको छ। यसअघि पनि पटक पटक नेपाल आइसकेकी नायिका करिश्मा यसपटक भने उक्त मेरीगोल्ड ज्वेलर्सको उद्घाटनका लागि नेपाल आएकी बताइएको छ। पछिल्लो समय चलचित्र क्षेत्रमा त्यति सक्रिय नरहेकी नायिकाको एक छोरी र एक छोरा छन्। अभिनेत्री करिश्मा श्रीमान सञ्जय कपुरसँग सम्बन्ध विच्छेदपछि उनी यति बेला सन्दीप तोस्निवालसँग डेट गरिरहेकी छिन्। बलिउडकी अहिलेकी हट नायिका करिना कपुरको दिदी समेत रहेकी नायिका करिश्मा कपुर सोमबार साँझ नै स्वदेश फर्किने कार्यक्रम रहेको बताइएको छ। असार 8 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र कुम्भकर्णको अस्ट्रेलिया रिलिज राइट्स बिक्री भएको समाचार प्राप्त भएको छ। स्रोतका अनुसार चलचित्र निर्माण कम्पनी आकाश पल इन्टरटेनमेन्ट र अस्ट्रेलियाको ग्लोबल मिडिया रिसर्च सेन्टरको तर्फबाट गणेश मल्ल ठकुरीबीच उक्त चलचित्र कुम्भकर्ण अस्ट्रेलियामा प्रदर्शन गर्नको लागि सम्झौता भएको बताइएको छ। निर्देशक दीपक कोहलीको निर्देशनमा निर्माण भएको उक्त चलचित्रमा गौरव पहाडी, निशा अधिकारी, भोला सापकोटा, अभय बराल, आकाश पल, प्रमोद अग्रहरी, कमल गाउँले, सद्भाव थापा लगायत कलाकारहरूको मुख्य भूमिका रहेको पनि बताइएको छ। चलचित्र कुम्भकर्णमा विजय श्रेष्ठ, गिरप्रसाद घरती मगर, चित्रबहादुर घरती मगर र क्षितिज बस्नेतको संयुक्त निर्माण रहेको पनि बताइएको छ। रोम ओली र चुपनिधि रिजाल कार्यकारी निर्माताको रूपमा रहेको उक्त चलचित्रमा सरिता गिरी लाइन प्रोड्युसरको रूपमा रहेकी छिन्। चलचित्रको प्रचार प्रसारको क्रममा निर्माण पक्षले यसअघि नै चलचित्रको टिजर र चलचित्रमा समावेश गरिएको कुटुमा कुटु यो मुटु खाने भो बोलिरहेको गीतको भिडियो सार्वजनिक गरिसकेको छ। चलचित्र झमक बहादुरको ट्रेलर सार्वजनिक गरिएको छ। साउन 18 गतेलाई प्रदर्शन मिति तय गर्दै चलचित्र झमक बहादुरको निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको सुरुवात गर्दै उक्त चलचित्रको ट्रेलरलाई सार्वजनिक गरेको हो। कमेडी जनारामा निर्मित उक्त चलचित्रको सार्वजनिक गरिएको ट्रेलरमा चलचित्रका प्रायजसो सबै कलाकारहरूलाई समावेश गरिएको छ। निर्देशक भुवन कटवालको निर्देशनमा निर्मित चलचित्र झमक बहादुरमा अनुप विक्रम साई, यादव देवकोटा सरापी, राजु कमेडी, सुजाता थापा, मिनकुमार तामाङ, न्युयोना गुरुङ, राजन महर्जन, कल्याण अधिकारी, कोनिका घिमिरे, शान्त प्रसाद श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। दियालो इन्टरटेनमेन्ट र युबी फिल्म्स ग्यालरीको ब्यानरमा निर्मित चलचित्र झमक बहादुरमा कल्याण अधिकारीको कथा, राजेन्द्र भुजेलको संवाद, रञ्जित गजमेरको संगीत, अनिल कुमार महर्जनको सम्पादन, राजु किराँतको एक्सन र मिनकुमार तामाङको निर्माण रहेको छ। चलचित्र प्रेमालय छायाङ्कनमा जानु अगावै विवादमा परेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार केही दिन अगाडि मात्र चलचित्रको निर्माण घोषणा गरिएको उक्त चलचित्र प्रेमालयको नाम आफ्नो किताबबाट चोरिएको भन्दै उपन्यासकार अश्विनी कोइरालाले आपत्ति जनाएपछि उक्त चलचित्र विवादमा तानिएको स्रोतले बताएको छ। स्रोतका अनुसार लेखक कोइरालाले लेखेको चर्चित उपन्यासको नाम पनि प्रेमालय नै रहेको छ। लेखक अश्विनी आफूले लेखेको चर्चित पुस्तकको नाममै चलचित्र बन्न लागेको भन्दै कोइरालाले आपत्ति जनाएको पनि बताइएको छ। समाचार स्रोतका अनुसार लेखक अश्विनी कोइराला आफै आफ्नो पुस्तकमाथि आधारित रहेर चलचित्र बनाउने तयारीमा रहेको पनि बताइएको छ। स्रोतलाई लेखक अश्विनीले बताए अनुसार आफू उक्त पुस्तकमाथि आधारित रहेर चलचित्र प्रेमालय निर्माण गर्नको लागि जुटिरहेको र अब यही नाममा अर्को चलचित्र बन्ने भएपछि मैले मेरो पुस्तकमाथि बन्न लागेको चलचित्रको नाम परिवर्तन गर्न नमिल्ने बताएका छन्। उहाँहरूलाई म नाम परिवर्तन गर्न आग्रह गर्ने पनि बताएको बताइएको छ। त्यस्तै चलचित्र प्रेमालयका निर्माता सुभाष श्रेष्ठले आफूहरू कानुनी रूपमा माथि रहेको र चलचित्र विकास बोर्डमा नाम दर्ता पनि भइसकेकोले चलचित्रको नाम परिवर्तन नहुने बताएको पनि बताइएको छ। साथै निर्माता श्रेष्ठले कोइरालाको पुस्तकको कथावस्तुसँग आफ्नो चलचित्रको कथावस्तु मेल नहाने पनि बताएको छ। निर्माता श्रेष्ठले चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेको, विकास बोर्डले यो नाममा चलचित्र बनाउन अनुमति दिइसकेको पनि बताएका छन्। नेपाली चलचित्रको बजारमा यति बेला चलचित्र प्रेमलीलाको छायाङ्कन तीव्र गतिमा भइरहेको छ। समाचार स्रोतका अनुसार केही दिन अगाडि मात्र चलचित्रमा समावेश गरिएको जाने क्या हुआ ए हिन्दी गीतको छायाङ्कन पोखराका विभिन्न रमणीय स्थानहरूमा गरिएको छ। नेपाली चलचित्रको इतिहासमा पहिलो पटक हिन्दी गीतलाई नेपाली चलचित्रमा समावेश गरिएको चलचित्र प्रेमलीलामा हिन्दी गीत राख्नुको कारणबारे निर्माती तथा अभिनेत्री दीपशिखा खड्काले चलचित्रको कथाको माग अनुसार उक्त चलचित्रमा हिन्दी गीतलाई समावेश गराइएको बताएकी छिन्। भिडियोलाई नृत्य निर्देशक रामजी लामिछानेले निर्देशन गरेका छन् भने अभिनेत्री दीपशिखा खड्का र बलिउडका अभिनेता अली खानमाथि फिचरिङ गरिएको पनि समाचार स्रोतले बताएको छ। स्रोतलाई निर्माती खड्काले जानकारी दिए अनुसार चलचित्रको कथा अनुसार हिन्दी बोल्न सक्ने पात्रलाई न्याय दिनका लागि भारतबाट अली खानलाई झिकाएको पनि बताएकी छिन्। निर्देशक जनक पाण्डेको निर्देशनमा निर्माण भइरहेको उक्त चलचित्र प्रेमलीलामा पवन गौतमको छायाङ्कन, महेश खड्का, नवीन कार्की र रविराज शाहको सङ्गीत, दीपशिखा खड्का, अली खान, सुरज तमु र रेखा शाह लगायत कलाकारहरूको अभिनय रहेको छ। चैत्र 30 गतेदेखि प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै सफल व्यापार व्यवसाय गर्न सफल चलचित्र लिलीबिलीमा समावेश गरिएको एक नयाँ गीत सार्वजनिक गरिएको छ। नायिका जसिता गुरुङ र नायक प्रदीप खड्कामाथि छायाङ्कन गरिएको केही बाँकी रहेन बोलिरहेको उक्त गीतको भिडियोमा बबिन विक्रम अधिकारीको शब्द र एलिस कार्कीको सङ्गीत रहेको छ। निर्माण घोषणाको दिनदेखि नै नेपाली चलचित्रको बजारमा राम्रै चर्चा पाउन सफल निर्देशक मिलन चाम्सको निर्देशनमा निर्मित उक्त चलचित्र लिलीबिलीलाई निर्माता गोविन्द साई, सुदीप खड्का र मिलन चाम्सले निर्माण गरेका छन्। स्कटल्यान्ड, लन्डन र नेपालमा छायाङ्कन गरिएको चलचित्र लिलीबिलीमा प्रदीप खड्का, प्रियङ्का कार्की, नवनायिका जसिता गुरुङ, अनुप विक्रम साई, सबिन श्रेष्ठ, मनिष श्रेष्ठ, ध्रुव दत्त, रितेश चाम्स लगायत कलाकारहरूको अभिनय रहेको छ।
केही बाँकी रहेन अब तिमी गएपछि, सिसा सरी फुट्यो भाग्य माया मरेपछि। दैव आयो बनी सनै कोरी मेरो प्रेम जलै, हेर्दा हेर्दै एकैछिनमा खरानी बनायो।
चलचित्र कान्छीकी नायिका तथा निर्माती श्वेता खड्काले चलचित्र क्षेत्रबाट केही समयको लागि विश्राम लिन लागेको समाचार प्राप्त भएको छ। समाचार स्रोतका अनुसार नायिका श्वेता खड्का माझी बस्ती निर्माण र इन्टेरियरमा व्यस्त हुन पुग्दा श्वेताले चलचित्र निर्माण र अभिनयको लागि समय दिन नभ्याउने भएपछि उनले केही समयको लागि चलचित्र निर्माण र अभिनयबाट विश्राम लिन लागेको बताइएको छ। स्रोतका अनुसार उनको श्वेता श्री फाउन्डेसनबाट निर्माण गरिन लागेको सिन्धुपाल्चोकको माझी बस्ती जसरी भए पनि 2 महिनामा बनाइसक्नुपर्ने र कान्छीको प्रदर्शनपछि चलचित्र निर्माणको क्रममा रोकिएको इन्टेरियरको काम सुरु गरेकोले श्वेताले चलचित्रबाट विश्राम लिन लागेको बताइएको छ। साथै नायिका श्वेताले स्रोतलाई बताए अनुसार यी सबै काम गर्न 1 वर्ष जति लाग्ने र त्यसपछि चाहिँ नयाँ चलचित्रको बारेमा सोच्ने बताएकी छिन् भने स्रोतका अनुसार उनले यस बीचमा भने नयाँ चलचित्रको निर्माणको लागि कथा चयन र टिम भने बनाउने बताएकी छिन्।
एचरी चट्ट परी एचरी एचरी चट्ट परी एचरी चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी। कान्छी तिम्रो आँखैमा पिरतीको ठेकी, मलाई टुना लगायौ बाटो छेकी छेकी खोली तिरै तिर। हे माया गरौँ गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने। छिनिक छिनिक कनिका नाङ्लैमा केलाउने, कहिले होला हातैमा चुरा पोते खेलाउने, खोली तिरै तिर। ए माया तिमलाई सधैँ रमाइलो, मलाई सधैँ पिर।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
डी सिने अवार्डको 10औं संस्करणको उत्कृष्ट 5 मनोनयन सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको डी सिने अवार्डको 10औं संस्करणमा चलचित्र क्री र मङ्गलम सर्वाधिक विधामा मनोनयन परेका छन्। त्यसैगरी सार्वजनिक गरेका अन्य मनोनयनहरूमा उत्कृष्ट नायकहरूमा चलचित्र क्रीबाट अनमोल केसी, चलचित्र लिलिबिलीबाट प्रदीप खड्का, मङ्गलमबाट पुष्प खड्का, रातोघरबाट विल्सन विक्रम राई र संरक्षणबाट सौगात मल्ल पर्न सफल भएका छन् भने नायिकामा चलचित्र पञ्चायतबाट नायिका निता ढुङ्गाना, ब्लाइन्ड डग्सबाट बेनिसा हमाल, ए मेरो हजुर 2बाट साम्राज्ञी राज्यलक्ष्मी शाह, मङ्गलमबाट शिल्पा पोखरेल र चलचित्र कान्छीबाट नायिका श्वेता खड्का। त्यसैगरी उत्कृष्ट नवनायिका अदिति बुढाथोकी चलचित्र क्रीबाट, जसिता गुरुङ चलचित्र लिलिबिलीबाट, दीपिका प्रसाई चलचित्र ऐश्वर्यबाट, रोजिसा साई ठकुरी चलचित्र आदालतबाट, सारा सिरपाली चलचित्र रुद्रबाट र नवनायकहरूमा विश्व शर्मा चलचित्र रुद्र, सन्नी सिंह चलचित्र डायरी, सलिनमान बनिया ए मेरो हजुर 2, स्वरूप पुरुष ढकाल चलचित्र छक्का पञ्जा 2, सुरज पाण्डे लभ लभ लभमा पर्न सफल भएका छन्। 29 विधामा अवार्ड वितरण गरिन लागेको उक्त कार्यक्रममा त्यसबाहेक jury award, critics award, encouragement award, public choice award सहित छायाछवि चलचित्रकर्मी रजत सम्मान पुरुष र महिला छायाछवि चलचित्र पत्रकारिता पुरस्कार, छायाछवि लिजेन्डरी सम्मान पनि उक्त कार्यक्रममा प्रदान गरिन लागेको समाचार स्रोतले बताएको छ। यसअघि देशका विभिन्न सहरहरूमा आयोजना गरिँदै आएको डिसिने अवार्डको 10औं संस्करण भने राजधानीको राष्ट्रिय सभागृहमा आगामी जेठ 10 गते आयोजना गरिन लागेको पनि बताइएको छ।
भीम विष्ट सिरिजको शब्द सङ्गीतमा तयार भएको म्युजिक भिडियो सार्वजनिक गरिएको छ। गायक सुनिल कटुवाल र मोडल तथा सञ्चारकर्मी सोनिया रोकायाको आवाज रहेको उक्त क्लबमा इन्ट्री बोलिरहेको गीतको भिडियोमा मोडल सोनिका र शेखरको साथमा जेनेरेसन क्रुमाथि फिचरिङ गरिएको छ। मोडल सोनिकालाई हट अवतारमा प्रस्तुत गरिएको उक्त गीतको भिडियोलाई चलचित्र निर्देशनमा आफ्नो छुट्टै पहिचान बनाउन सफल निर्देशक शोभित बस्नेतले निर्देशन गरेका छन्। गीतको भाव अनुसार तयार भएको उक्त गीतको भिडियोमा मिस्टर आरजेको ऱ्याप, नरेन्द्र वियोगीको मिक्सिङ, मास्टरिङ र एरेन्ज, प्रदीप लामाको रेकर्डिङ, सुजन मार्फाको कोरियोग्राफी, पवन सुस्लिङको छायाङ्कन, द मोन्टाजको सम्पादन रहेको छ।
Yeah, Mr. RJ.
क्लबमा इन्ट्री ठिक छ बाट, ठिक छ बाटमा party start. Welcome welcome party lover, दारूको नसामा ह्याङओभर। गाना बजा डिजे लगा, feeling so good. Come on baby dance on the floor. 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 लजक लजक त्यो कमर हिला, गरम जवानीको नसा पिला, देखाइदे सबलाई रामलीला। लजक लजक त्यो कमर हिला, गरम जवानीको नसा पिला, देखाइदे सबलाई रामलीला।
एक बात बताउँछु सच्ची, तेरो नखरा तेरो फेस कट क्युटी बच्ची, your lips your hips like a candle, तेरो पछि दुनियाँ फिदा छ, कसरी गरौँ म ह्यान्डल। मान्छेमा हेर सिधा, नजरमा नजर जुधा, बगाइदे लाज सरम, जति तारिफ नि कम, कोही छैन त जस्तो, I swear भगवान कसम।
स्टाइल प्रोफाइल हेर्दामा रोयल फ्यामिली, लन्सी I फन्सी ओठ देखेर पुरै टल्ली, दिनमा मुभी रातमा पार्टी गरौला डेली डेली।
चक्लेटी नायक आर्यन सिग्देल र मोस्ट डिमान्डेड अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह स्टार फिल्म कायराको रिलिज डेट घोषणा गरिएको छ। वितरक सुनिल मानन्धरले यस फिल्मको प्रदर्शनी मिति साउन 18 गतेलाई तोकिएको जानकारी दिए। साम्राज्ञी र आर्यन दुवै विदेश भ्रमणमा रहेका कारण उनीहरू नेपाल फर्किएपछि एक गीत सार्वजनिक गर्दै फिल्मको औपचारिक रूपमा प्रदर्शनी मिति घोषणा गर्ने तयारीमा निर्माण टिम छ। यसका निर्देशक लक्ष्मण रिजाल हुन्। साम्राज्ञी र आर्यनले पहिलो पटक एकसाथ स्क्रिन सेयर गरेका कारण दर्शकहरू यो कपाललाई पर्दामा हेर्न निकै आतुर छन्। गएको महिना कायराको सुटिङ सेटबाट यी दुईको एक रोमान्टिक तस्बिर बाहिरिएको थियो। तस्बिरका कारण पनि फिल्मको यति बेला निकै प्रतीक्षा भइरहेको छ। फिलिपिन्स र नेपालमा छायाङ्कन भएको यस फिल्मको निर्माता आर्यन आफै हुन्। यो फिल्मका लागि साम्राज्ञीले करिब 10 लाख पारिश्रमिक बुझेको चर्चा छ। लगातार आफू अभिनीत फिल्म बक्स अफिसमा असफल हुन थालेपछि आफ्नो करियर माथि उठाउन साम्राज्ञीलाई जोडीको रूपमा चुनेका हुन्। करिब 2 वर्ष अगाडि प्रदर्शनमा आएको व्यापारिक तथा समीक्षात्मक रूपमा सफल फिल्म झोलाका निर्देशक यादव कुमार भट्टराईद्वारा निर्देशित फिल्म भोर शुक्रबारबाट देशभर प्रदर्शनमा आएको थियो। झोला झैँ यो फिल्म पनि सफल हुनेमा निर्देशक भट्टराई विश्वस्त थिए। तर रिजल्ट उल्टो आयो। दर्शकले फिल्मलाई त रुचाए तर कमजोर व्यापार गयो। एक अनलाइनसँग कुराकानी गर्दै निर्देशक भट्टराईले भोर व्यावसायिक रूपमा असफल भएको स्वीकार गरेका छन्। उनका अनुसार भोर असफल हुनुको पछाडि बन्दको हल्ला प्रमुख बाधक हो। फिल्म रिलिजको बेलादेखि देशभर बन्दको हल्ला थियो, यसकारण नै फिल्मको व्यापारमा ठूलो असर गर्यो। उनले भने फिल्म व्यावसायिक रूपमा असफल भए पनि विभिन्न च्यारिटीबाट लगानी सुरक्षित गर्ने उनी विश्वस्त छन्। मधेसको कथा काठमाडौँले नपत्याएको हो प्रश्नमा उनी भन्छन्, मलाई त्यस्तो लाग्दैन। हामीले जुन संवेदनशील विषय उठाएका थियौँ त्यो दर्शकलाई बुझाउन नै सकेनौँ। शुक्रबार र शनिबार बन्दको हल्लाको कारण न वर्ड अफ माउथ नै बन्न पायो न त दर्शकको मुड नै बन्यो। मधेसको कथा काठमाडौँले बुझेन भन्ने अवस्था नै सिर्जना हुन पाएन।
कुनै पनि निर्माता तथा निर्देशकले आफ्नो फिल्म व्यावसायिक रूपमा असफल भएको स्वीकार गर्नु निकै ठूलो हिम्मतको कुरा हो। फिल्मले करोड कमाएको र हरेक सो हाउसफुल भएको भन्ने खबरहरू दैनिक मिडियामा प्रकाशित भइरहँदा निर्देशक भट्टराईले भने खुल्लम खुल्ला आफ्नो फिल्म फ्लप भएको स्वीकार गर्नुले सकारात्मक सन्देश प्रवाह गरेको छ। नयाँ वर्ष लागेसँगै नेपालमा अवार्डको सिजन सुरु हुन्छ। अझ यसलाई सिजनभन्दा पनि खेती नै भन्ने गरिएको छ। गत वर्ष देशका दुई चर्चित अवार्ड आयोजना हुन सकेनन्। चलचित्र विकास बोर्डले हरेक वर्ष प्रदान गर्दै आएको राष्ट्रिय चलचित्र पुरस्कार गत वर्ष भएन। बोर्डमा नयाँ अध्यक्ष आएसँगै समय अभावको कारण देखाउँदै बोर्डले अवार्ड आयोजना नगरेको हो। बोर्डले दिने अवार्ड सबैभन्दा विश्वसनीय मानिन्छ। यस्तै विदेशमा हुन थालेपछि झनै चर्चामा रहेको नेप्टा फिल्म अवार्ड पनि गत वर्ष आयोजना भएन। अध्यक्ष पदमा पुष्कर लामा विजय भएर आएपछि उनले पहिलो पटक दुबईमा अवार्ड गरे, तर दुबई अवार्ड अत्याधिक विवादमा पर्यो। यसपछि नेप्टा जस्तो प्रतिष्ठित अवार्ड आयोजना हुनै सकेन। पुष्करले आफ्नो जन्मदिनमा अवार्ड गर्ने भनेर घोषणा गरे पनि त्यो घोषणा त्यसै हरायो। यो वर्ष नेप्टाले अवार्ड आयोजना गर्छ या गर्दैन हेर्न बाँकी छ। यो वर्ष भने सुरुवातमै अवार्ड आयोजना गरेर केही अवार्ड आयोजकहरू चर्चा पाउने दौडमा लागेका छन्। जति ढिलो अवार्ड हुन्छ त्यति नै अवार्डप्रतिको चाम घटेर जाने भएकाले धेरै आयोजक यो वर्षको सुरुवातमै अवार्ड आयोजना गर्ने धुनमा छन्। यो वर्ष अझै पनि केही अवार्ड आयोजना हुँदैछन्, तर अवार्डमा कलाकारहरूको उपस्थिति यति फितलो हुन थालेको छ कि आयोजकहरूलाई तपाईँले अवार्ड पाउँदै हुनुहुन्छ आइदिनुहोला भनेर बोलाउनु पर्ने अवस्था छ। खगेन्द्र लामिछाने, दीपक राज गिरीले त अब अवार्डमै नजाने बताइसकेका छन्। अवार्ड पाउँदा गर्वको महसुस हुनुपर्छ, नपाउनेहरूले पनि अर्को वर्ष मिहिनेत गरेर जोस पलाउनुपर्छ। तर कतिपय अवार्ड त पाउँदा भन्दा नपाउँदा खुसी हुनुपर्ने अवस्थाका छन्। महासचिव सरिता लामिछानेले भने जस्तै आखिर किन हाम्रा अवार्डहरू कार्यक्रममा हाँस्न सकेका छैनन्?